तपाईँको तर्फबाट, स्थानीय तहको तर्फबाट जति धेरै हामीलाई प्रेसर आउँछ, जति धेरै काम आउँछ, त्यति हामी गर्न तयार छौँ। 24 घन्टा लगाएर गर्दाखेरि हुन्छ भने हामी 24 घन्टा लगाएर
गर्नुपर्छ भन्ने किसिमले उहाँ पटक पटक आफै आउनुहुन्छ, तर पालिकाको मेयर प्रमुख र उपप्रमुख लगायतले जुन चासो दिनु पर्यो त्यो चासो नदिएको।
500 जति कति राधाकृष्ण खनालको आयोगमा भरिएका निवेदनहरू छन्। राधाकृष्ण आयोग खनाल आयोगको त्यसको त्यो के थियो भनेदेखि मालपोतले तोकेको रजिस्ट्रेसन प्रयोजनका लागि तोकेको मूल्य बराबर शुल्क दिएर दर्ता गर्ने भन्ने थियो। त्यो असाध्यै उच्च मूल्याङ्कन हुन्थ्यो र त्यो सम्भवतः दर्ता हुँदैन थियो पनि होला। त्यस हिसाबले किने जति नै पर्ने गरी थियो।
किने जस्तै भयो।
अहिले हाम्रो राष्ट्रिय भूमि आयोग गठन भइसकेपछि चाहिँ के छ भने तपाईँले भर्ने फर्मका आधारमा न्यूनतम 8%देखि बढीमा 200%सम्म हुन्छ। तपाईँले भर्ने फर्म भनेको तपाईँको आर्थिक सामाजिक हैसियत के छ, जीवन निर्वाहको आधार के छ, तपाईँको सम्पत्ति के छ, त्यो आधारमा फर्म भरिन्छ। त्यसैको आधारमा क्यालकुलेट गरेर निकाल्दाखेरि
चुर्काहरू बनाएर लिएर जानुभएको छ। तर राष्ट्रिय भूमि आयोगले मालपोतलाई अथवा नापीलाई पठाउनु पर्ने पत्रहरू नपठाइदिएको कारणले धेरै साथीहरूको पनि प्राप्त गरिहाल्ने अवस्थामा पुग्नुभएको साथीहरूको पनि धनी पूजा वितरण नभएको अवस्था छ। र यिनै विषयहरूमा आज एकछिन छलफल अन्तरक्रिया गर्नको लागि विशेष गरी आदरणीय अध्यक्षज्यूलाई आमन्त्रण गरिएको छ। र तपाईँहरू आदरणीय उपस्थित महानुभावहरू लामो हामीभन्दा पनि अनुभवी हुनुहुन्छ। यो जग्गाको विषयमा खास हामी पनि राजनीतिक कार्यकर्ता त्यसको धेरै ज्ञान छैन, हामी भर्खर अभ्यास गर्दैछौँ र बुझेको आदरणीय दाईहरूले सबै कुरा बुझेको शिव शताक्षी नगरको हकमा बुझ्नुभएछ। विशेष गरी हाम्रो साबिक 87 धाममै ठुलो समस्या छ। हामीसँग चारवटा वाडा छन्, चारटै वाडामा ठुलो समस्या छ र त्यसपछि धरमपुर साबिकमा अलिकति समस्या छ। शिवगञ्ज र पाँचगाछीमा खास त्यत्रो ठुलो समस्या छैन। हामीले तथ्याङ्क वार्ड वाइज डाटा हेर्दा पनि त्यो अवस्था देखिएको छ। 30 घर 40 घरको मात्रै समस्या छ उतातिर, तर हाम्रो 87 र धरमपुरमा चाहिँ अलिक बढी नै समस्या छ। र यसलाई चिर्नको लागि चाहिँ हामी नेपाली काङ्ग्रेसले पनि के गर्नुपर्छ, अध्यक्षज्यूबाट प्रश्न आओस् होइन, हामीले केन्द्रसँग लबिङ गर्ने हो कि प्रदेशसँग लबिङ गर्नुपर्ने हो कि बजेटको व्यवस्था कसरी गर्नुपर्ने हो। तर यहाँको नगरवासीलाई चाहिँ हामीले योचोटि धनी पूजा दिन सकिएन भने हामी अब नेपाली काङ्ग्रेसमा यत्रो लामो वर्ष यत्रो इतिहास भएको पार्टीले जनतालाई अधिकार सम्पन्न पाउन सकेन, जनतालाई चाहिँ धनी बनाउन सकेन, जनतालाई हामीले के दिन सकेन, के गर्न सक्ने अवस्था छैन। र अध्यक्षज्यू भनेको मैले यस्तो धेरै लामो अन्य अध्यक्षज्यूहरू पनि देखेँ, तर एक्टिभली काम गरौँ भन्ने उहाँसँग यस्तो ठुलो भावना छ। मलाई झापा जिल्लामा लाग्छ बुद्ध शान्ति 7000 भन्दा बढी धनी पूजा तयारीमा अवस्था बुझेको छु, मेची नगरमा पनि तयार गरिरहेको बुझेको छु, कन्काई नगरपालिका वितरण भइसकेको कुरा बुझेको छु, दमक नगरपालिकामा केही वितरण भइसकेको बुझेको छु। र इभन हाम्रो सबभन्दा ठुलो समस्या भएको शिव शताक्षी नगरमा रहेको हुँदा आज तमाम यो पार्टीले पनि के गरिरहेको छ भन्ने कुराको जानकारीको लागि पनि आदरणीय नेताहरूलाई पनि आमन्त्रण गरिएको छ। र अध्यक्षज्यूले यो विषयमा प्रश्न पारिदिनु हुनेछ धेरै कुरा।
अब अर्को थोरै कुरा भनौँ, हामीले जग्गा दर्ता त गर्छौँ, अर्को जग्गा दर्ता गर्नलाई पनि धेरै अन्य समस्याहरू पनि छन्। एउटा त नेगेटिभ लिस्ट भनेर भनेकै छ, सार्वजनिक जग्गा वितरण गर्न पाइँदैन, बाटो कुलो पैनी देखि लिएर मसान घाट मन्दिर जस्ता, यो त पहिलेको पो हो त अहिलेको छैन भन्न पाइँदैन। त्यहाँ फिल्डबुकमा यति लेखिएको छ।
किनेर दिन चाहिँ पाइन्छ पाइँदैन, सङ्घ संस्थालाई दिन चाहिँ पाइन्छ पाइँदैन।
हजुर, हामी व्यक्ति निवेदनै व्यक्तिको मात्र दिन्छौँ। सङ्घ संस्थालाई अहिले नेपाल सरकारले सङ्घ संस्थालाई जग्गा दिने व्यवस्था हटाएको छ र त्यसका लागि भोगाधिकार दिने व्यवस्था गरेको छ। भोगाधिकार चाहिँ कसले दिन्छ भन्दा मन्त्री परिषदले मात्रै दिन्छ, हामीलाई अधिकार छैन। हामी व्यक्तिका नाममा मात्रै जग्गा दर्ता गर्ने गरेका छौँ। त्यसैले हामी कहाँ जनशक्ति नभएको र भर्खरै मात्रै यहाँ दुईजना जनशक्ति राखेका छन्, नपुगमा हेरौँ न भनेर भनेको छ। त्यसलाई तपाईँहरू समेतले, कार्यपालिकामा रहेका साथीहरू समेतले छिटोभन्दा छिटो काम प्रारम्भ गराएर, मैले भनिरहेको छु, यो राधाकृष्ण आयोगका फाइलहरूमा हाम्रो फारम भर्नुहोस्, थप्नुहोस् अनि इन्ट्री गर्नुहोस्, निस्सा वितरण गर्नुहोस् र धमाधम नाप्न थालिहालौँ भनेर भनेको छ। यदि त्यो काम पालिका, हाम्रो कार्यपालिका बस्नुपर्छ अनि निर्णय गर्नुपर्छ भनेर भन्दै हुन्थ्यो, कहिले कार्यपालिका बस्छ, त्यसलाई निर्णय गराउनुहोस् अनि यसरी प्रक्रिया अगाडि बढाइदिनु भयो भनेदेखि एउटा वार्ड काम तपाईँहरूले छानेको वार्ड, हामीलाई त्यसमा कुनै यो गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले छानेको वार्डबाट काम थालौँ, त्यसलाई कति समय लाग्दो रहेछ। अब वनले बाटो मासतिर त हामी जानै सक्दैनौँ, बाटो मुनतिर पनि वनले कतिको हामीलाई दुःख दिने हो, वनले दर्ता गर्न मानिरहेका छैन धेरै ठाउँहरू। जस्तो यहाँ एउटा यो सबैभन्दा धेरै सङ्ख्या भएको एउटा यो हो, एउटा अर्जुनधारा हो, अनि त्यस पछाडि बुद्ध शान्ति पनि हो।
अर्जुन धारामा चाहिँ जतासुकै जतासुकै वनले छोएको हुनाले त्यहाँ अगाडि बढ्न पाइरहेको छैन। अब हाम्रो कानुनले चाहिँ के भनौँ भने अभिलेखमा वन जनिएको भए तापनि आबादीमा परिणत भएको छ भने त्यस्तो 10 वर्ष वा सोभन्दा बढी अवधिदेखि आबादीमा परिणत भएको छ भने त्यस्तो जग्गा दर्ता गर्न सकिनेछ भनेर भन्छ। मिटिङमा बस्छ वनवालाहरू, हाम्रो वन ऐनले त त्यसो भन्दैन सर, हामी त सक्दैनौँ, हाम्रो त जागिर छ भनेर भन्छ। अनि एउटै संसदले बनाएको कानुन वन ऐन 76 साल असोज 26 गते पारित भएको छ। अनि यो भूमि सम्बन्धी ऐन 2076 साल माघ 28 गते पारित भएको छ, पछिल्लो ऐन हो। संसदले हुनाले त्यो तपाईँको विवरण भरेर त्यसमा बुझाउनु पर्छ। आयोग के अरे नगरपालिकाले हामी गर्छौँ, निर्णय गर्छौँ र थाल्छौँ भनेको छ। एउटा वार्डबाट सुरु गरिहालौँ अनि क्रमशः लगिहालौँ 7300लाई भनेको छु। अर्को उहाँले उठाएको कुरा के हो भने मैले सुरुमा पनि भनेको थिएँ, अधुरावाला अधुरो, यहाँ अधुरो असाध्यै धेरै, त्यो अधुराको परिभाषाभित्र पर्ने धेरै निवेदनहरू छन्। त्यसैले ती निवेदनहरूलाई यही पद्धतिबाट जान सक्यो भनेदेखि, नयाँ दर्ताको पद्धतिबाट जान सक्यो भनेदेखि सबैलाई न्याय हुन सक्छ भन्ने हिसाब किताबले मैले कन्ट्रोल गरिरहेको चाहिँ छु। अधुरो भनेको हिजोको आयोगले छोएको मात्रै छ, फिल्डबुक बनाएको छ अथवा नक्सा मात्रै कोरेको छ भने पनि अधुरोभित्र पर्छ, त्यसलाई प्रोसेसिङमा लान सकिन्छ। तर त्यो लैजाँदाखेरि के हुने भयो भन्दाखेरि 25%, 100% नै 25% तिर्नुपर्ने हुन्छ। अहिलेको प्रक्रियाबाट जानु भयो भनेदेखि कसैले 25 तिर्नु पर्ला, कसैले 35 तिर्नु पर्ला, तर धेरैले चाहिँ त्योभन्दा तल पनि तिर्न पाउने अवस्था छ। त्यसैले यही नयाँ व्यवस्था अनुसार नयाँ दर्ता गरेर जानुपर्छ भने।
शिवसतासी नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, नगरका वडाध्यक्षज्यूहरूमा चाहिँ यो भूमिहीन सुकुम्बासी र जोतभोग गरिआएका लामो समय 21 सालदेखि धनी पूर्जा पाउन नसकेकालाई उपयुक्त पहल गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। यथाशक्य तपाईँहरूले पहल गरिदिनु होला। तपाईँहरूलाई यो पालि स्वर्ण नामले अक्षरले नाम लेखाउने समय छ। यो कुन पार्टी कसले के गर्यो भन्दा पनि मैले चाहिँ जीवनमा सकारात्मक काम गरेँ भनेर एउटा चाहिँ स्वर्ण अक्षरमा नाम लेख्ने समयको सदुपयोग सुनौलो मौकालाई नगुमाउनुहोला। यहाँहरू सम्पूर्णमा धन्यवाद भन्दै हामी तपाईँहरूलाई आग्रहका साथ हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।